कि त मर्छु कि त मार्छु, त्यसै तँलाई कहाँ छाड्छु। सान्दिनेलाई सान्दिन्छु ओइ, मान्दिनेलाई मान्दिन्छु। वीरेन्द्र सबै नि नाम धेरै ल्याङल्याङ गरिस् भने मा कसम गेडा चारिदिन्छु, तेरो गेडा चारिदिन्छु।
वीरेन्द्र।
के भयो बाबु तँलाई? मलाई भिखारी भन्छस्, तँ भिखारी होला, तेरो फ्यामिली परिवार सबै भिखारी होला। यसो भन्यो भने कसो होला? रिस उठ्छ नि तँलाई पनि। ल त्यसरी नभन मेरो बाबु कान्छा, मेरो बाबु चुनुमुनु। Tengok sini komen. जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्दिनी। म त देशै बेचेर खाए जस्तो गरिस् त बाबु कान्छा तैँले। सहकारी ठग्ने, देश बेच्ने, बाख्रा चोर्ने दुनियाँदारीलाई तिमीहरूले भोट हालेर जिताएर संसदमा पुर्याउने। मेरो भिडियोमा तँलाई चित्त बुझ्दैन भने नहेर्न मेरो बाबु कान्छा, छेत्री रहेछस्। छेत्रीले त यस्तो कुरा गर्दैन त। खाते रे त साले, त खातेलाई सम्मानको साथ हार्दिक श्रद्धाञ्जली। चिक्नी भिखारी मुजी, तेरो मात्र केटी छ र भिखारी? मलेसियामा बस्ने सबैको केटी हुन्छ, तेरो पनि छ होला। देखा न तैँले पनि, इच्छा छ भने देखा त। महिनाको 1300 रिङ्गेट कमा त केटी देखाएर। मैले कमाइरहेको छु भाइ, हेर्छस्? त्यो भिडियो त्यत्रो हालिरहेको छु त, हेर बाबु कान्छा, तँलाई हो यो भिडियो। धेरै ल्याङ ल्याङ नगर ल, भिडियो हेर बस, मन छैन नहेर, सक्छौ भने सपोर्ट गर न। ल भाइले भिडियो बनाएछ, राम्रो नराम्रो जस्तो भए पनि भने एक लाइक गर, एक सेयर गर, सक्दैन चुप्प बस। मलाई भिखारी भन्छौ, हेर्छौ मेरो कमाइ? अनि यो भन्यो भने फुटानी दिएको जस्तो हुन्छ होला। हेर्छौ मेरो कमाइ? रातिको सेलेरी 1650, कम्पनीमा 8 घन्टा ड्युटी 2000, फेसबुकबाट 1300, कति भयो बाबु राजा? नेपालको कति हुन्छ हिसाब गर त, बुढीको सेलेरी छुट्टै। यति साह्रै भिखारी नि नबना, विश्वास लाग्दैन भने देखाइदिउँ तिमीलाई ब्याङ्क कार्ड। जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्ने, मरेको मान्छेलाई पो लेख्छ त मेरो बाबु कान्छा। यति बुद्धि पनि छैन तेरो? बुद्धि यति पनि छैन, जे बोल्न पायो भने त्यही लेखिदिने। रिस उठेको चाहिँ किन हो बाबु कान्छा तँलाई? चित्त नबुझेको किन हो? म त मेरै बुढीलाई हेरिरहेको छु त, तेरो बुढीलाई त हेरे छैन त। चित्त नबुझेको चाहिँ कारण के छ भन्न बाबु राजा। यसरी चित्त बुझेन र गाली गरे भनेर कमेन्ट गर त ल यो भिडियोमा ल। कति फेर फेर बोलेको यार। जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्ने हुन त तैँले हार्दिक श्रद्धाञ्जली लेखिस् भने मेरो आयु बढ्छ झन्। जिउँदो मान्छेलाई मर्यो अरे भन्यो भने झन् आयु बढ्छ अरे, पुराना बुढापाकाले भनेको। राम्रो त राम्रै हो, तर हार्दिक श्रद्धाञ्जली खाते कोते कोटे तेरो आचरण कस्तो छ, तेरो सोच कस्तो छ भने त त्यो कमेन्टले जनाउँछ भाइ मेरो राजा कान्छो बाबु। तर पनि तँलाई एउटा राम्रो अर्ती उपदेश दिन्छु है, फेसबुकमा, युट्युबमा, सामाजिक सञ्जालमा मजाले पैसा कमाइन्छ। बाबु राजा भिडियो बना, यसरी अर्काको कमेन्टमा गाली गर्नुभन्दा भिडियो बना, मजाले पैसा कमा, घर परिवारलाई पठा। विदेशमा छस् भने, नेपालमै छस् भने पनि कमा, केही छैन, परिवार पाल्न सजिलो हुन्छ। बुझिस् मेरो राजा, यसरी गाली गर्ने नगर मेरो बाबु, मेरो कान्छो, तिम्रो लागि यो भिडियो ल। ल।
ला।